कहिले राजधानी सार्न सकिने त कहिले प्रदेशका सिमांकनै फेर्ने अभिव्यक्ति नेकपा अध्यक्ष दाहालले दिँदै आएका छन्। बागमती प्रदेशले आफ्नो स्थायी राजधानी हेटौडा तय गरेको महिना नकाट्दै अध्यक्ष दाहालले नुवाकोटमा राजधानी यतै बनाउने सकिने अर्को भनाइ थपेका छन्। संघीयताको सवालमा उनको यो पहिलो भनाइ पटक्कै होइन। उनले दाङ पुगेका बेला दाङलाई नै राजधानी बनाउनु पर्ने अभिव्यक्ति पनि दिइसकेका छन्। त्यति मात्र होइन, अध्यक्ष दाहालले सिन्धुली रामेछापलाई प्रदेश 2 मा गाभ्ने, बारा पर्सालाई बागमती प्रदेशतिर तान्ने सम्मका भनाइ राखेका छन्। अध्यक्ष दाहालले पटक पटक प्रदेशको सीमाङ्कन बारेमा फरक फरक धारणा राख्न थालेपछि प्रश्नहरू उठ्न थालेका छन्। के अहिलेको संरचना ठिक होइन वा संघीयताप्रतिको वितृष्णा? उनको यो भनाइबाट सत्तारूढ दलकै नेताहरू अचम्मित छन्। उनीहरू भन्छन् यो बेमौसमी बाजा हो।
सबभन्दा हाम्रो नेपालमा सजिलो चाहिँ बोल्न छ के, गर्न होइन। अब त्यसो भएले कसैले प्रश्न सोध्छ, त्यसको गहिरो अध्ययन बेगर नै बोल्ने हाम्रो बानी हो। मैले हिजो के बोलेको थिएँ, भोलि के बोल्नुपर्छ भन्ने पनि हिसाब नगरिकन पनि नेताहरूले बोलिदिन्छन्। अब गर्नेहरूले पनि, कुराहरू गर्नेहरूले पनि त्यसरी नै गरिदिन्छन्। अब मान्छेहरूको चाहिँ यी कुराहरूलाई मूल्याङ्कन गर्ने जनमत, दह्रो जनमत, शैक्षिक एउटा चाहिँ स्तरीय जनमत नभएको अवस्थामा यस्ता कुराले मार्केट पाइरहन्छ।
सत्तारूढ दलका अध्यक्षले नै सीमाङ्कनको मुद्दालाई पटक पटक उठाउँदा संविधान जारी भएदेखि नै आफ्नो फरक मत राख्दै आएका दल भने उत्साहित छन्।
प्रथम संविधान सभाबाट नै हामीले निर्विवाद गरेको पहिचान र सामर्थ्यको आधारमा अहिले 7वटा प्रदेश न कुनै पहिचान छ न सामर्थ्यलाई हेरिया छ। त्यसकारणले कसले भन्छ त्यो मलाई थाहा छैन, गरे भने राम्रो हो।
प्रदेशको सीमाङ्कन हेरफेरका लागि भने सहज अवस्था छैन। संविधानको धारा 274 टेकेर सीमाङ्कन हेरफेर गर्न सकिन्छ, तर त्यसको प्रक्रिया लामो र जटिल छ। लामो विवादपछि भएको सीमाङ्कनलाई शीर्ष नेतृत्वले नै पूर्ण बहसमा ल्याउँदा पुराना विवादहरू पुनः नबल्झिएलान् भन्न सकिँदैन। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।